चाहिँ पिँडालुको गाभा भन्छ यसलाई। फेरि त्यो कस्तो भने नर्मल मान्छेले ह्याकुला हतपत पाउँदैन क्या। हेलो, हाई भन, हाई। अनि यो मासु छुट्टै डिफ्रेन्ट हुन्छ। अनि स्पेसली ह्याकुलामा मिठो हुने भनेको चाहिँ यो। नापी, पहिला गोठा तुवालो। के भो फेरि, के भो?
सुँगुर चारो पाक्यो।
के गर्नु दर्शकवृन्दहरू, लुगा धुँदैछु, अब बुढी छैन।
स्याङ्लो।
ए ल दर्शकवृन्द, ह्याकुला चाहिँ खतरा पाकेको छ, मजा दामी भएछ है।
टाउनमा त आउँदैन, त्यहाँ भन्दै थियो अघि लग्नु।
त्यो नतान्दै यतिकै हो, त्यसो खा हो त्यो।
गयो।
हो र?
एकचोटि ठुलुआमाकोमा, एकचोटि माथि।
को? ल दर्शक, यो चाहिँ मेरो माम, अब म पनि।
उषामा गएको थियो, भाँचेछ हिजो
खाने खान्न।
कसको?
उहाँ स्याफ्रुको दाइको।
हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो एसके तारा युट्युब च्यानलमा। होइन, तिमीहरू कहाँ गयो अहिले भन त? कहाँ गएर आएको तिमीहरू अहिले घुमेर? हेर आमा, पल्लो घर वल्लो घर बिहानदेखि हल्ला गरेर यिनीहरू। ए हगे छ अरे, हेर हो, त्यसो हेर्नुपर्छ। अस्ति त हातै घुसारेर केटोले। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छ। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेलहरू हेरेर थाहा पाइसक्नुभयो होइन। यहाँ हाम्रो सानो दिदीमाले चाहिँ सुँगुर चारो यहाँ पखाल्दै हुनुहुन्छ। यो चाहिँ पिँडालुको गाभा भन्छ यसलाई होइन, सुँगुरलाई पकाएर खुवाउनलाई। ए गर्दैछ। अनि हाम्रो जग्गामा फेरि पनि राँगा काटेको छ कि यसपालि चाहिँ खै कति छिटो छिटो मासु काटे हो होइन राँगा। मैले त्यो राँगा काटेको चाहिँ भ्लग बनाइनँ, फेरि कति बनाउनु त्यही भनेर होइन, अनि बनाइनँ। हाँ दिपा? अँ, ऊ कर्कोला पखाल्दै हुनुहुन्छ। ह्याकुला पनि लिएर आएको थिएँ कि यसपालि चाहिँ मैले, अनि ह्याकुला बनाएर खाउँ भनेर त्यसको भिडियो लिएर आएको छु, कृपया भिडियो हेर्दै गर्नु होला। ल ल, अनि ह्याकुला पकाएर खाने। ह्याकुला भनेको चाहिँ फेरि त्यो कस्तो भने नर्मल मान्छेले ह्याकुला हतपत पाउँदैन क्या। त्यो चाहिँ अब त्यहाँ, हाँ? अँ, ह्याकुला खाने नि। अरे, यहाँ आइज न यता। यहाँ माथि चढ्नु खोजेको। हो, यता देखि, यहाँ देख्नु खोजेको। ल, मैले चाहिँ मोबाइल यहाँ राखेर बोल्दैछु। मैले यसरी गरेर बोल्दा बोल्दा हातै गलो क्या, यहाँ घामहरू अलि छिराएको छ टिकटिके। सो अनि त्यो ह्याकुला चाहिँ कस्तो हुन्छ भने दर्शकवृन्दहरू, ह्याकुला आज बनाएर खाने, त्यो ह्याकुला चाहिँ नर्मल अब भेजारीहरूले पाउँदैन होइन। उसलाई पनि ल आइज आइज, तँलाई पनि लु, उसलाई पनि उचाल्नु अरे, यसो यसो गर्दैछ। हेलो, हाई भन, हाई। नामनाङले पनि यसो गर्दैछ। अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब जोस अब राँगा काट्ने अनि बनाउने, मासु बनाउने अनि बेच्नेहरू जुन जुन काम गर्ने हुन्छ नि, उहाँहरूले चाहिँ ह्याकुला बाँडेर खानुहुन्छ क्या, जुन त्यो काम गरे बापत होइन। अनि त्यो चाहिँ बेच्दैनन् उनीहरूले, हतपत बेच्दैनन्। अनि नबेचे भइसके पछाडि चाहिँ अरूले पाउँदैन। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब उनीहरूले भैँसी चाहिँ राँगा चाहिँ अब होइन किनेर लिएर आएको हुन्छ। अनि त्यो काटेपछि मासु बिक्री गर्दाखेरि उनीहरूले नाफा आएन, अलिक घाटा गयो भने चाहिँ त्यो ह्याकुला पनि बेच्छन्, उनीहरूको भागमा पनि बेचेर अलिअलि पुर्ताल गर्ने गर्छन् क्या। नभए जति पनि घाटा गएको छ बराबर बाँड्छ नि त। जमानी पाँचजना छ भने पाँचजनाले त्यति भाग लाग्ने भयो होइन, छजना भने छजनाले त्यति भाग लाग्ने भयो, घाटा गयो भने पनि, र नाफा भयो भने त्यतिले नै भाग लाग्ने भयो। सो त्यतिखेर चाहिँ ह्याकुला बेच्छन् घाटा गएको बेला चाहिँ, त्यतिखेर कहिलेकाहीँ पाइन्छ। नत्र मैले चाहिँ हिजो मागेको थिएँ क्या, बिहानदेखि नै मागेको थिएँ। अनि दिनभरि पर्खेँ पर्खेँ पर्खेँ। त्यो ह्याकुला चाहिँ फेरि लास्टमा मात्रै बेच्छ। लास्टमा चाहिँ अब सबै मासु बेचिसकेर, सबै भेजारीहरू गइसकेर होइन, अनि काम गर्नेले चाहिँ जमानी भन्छ, अनि जुन मासु हामी खरिद गर्नेले चाहिँ भेजारी भन्छ। सो अनि उनीहरू जम्मै भेजारीहरू गइसके पछाडि लास्टमा मासु सकेपछि मात्रै ह्याकुला काटेर बाँड्छ नि त।
त्यतिखेर दिनुपर्यो। त्यही भएर म हिजो दिनभरि पर्खेर भए पनि 1 बजी 2 बजीतिर मात्रै घर आएको थिएँ। ह्याकुला लिएर 2 केजी ह्याकुला लिएर आएको छु। त्यो ह्याकुला चाहिँ कस्तो हुन्छ भने दर्शकबिनहरू एकदम स्पेसल हुन्छ क्या, उसिनेर खानको लागि बोइल गरेर होइन, सिट्ठी लगाएर। अनि अब उहिले उहिले हाम्रो के अरे बाउहरूको पालामै अलिक बाजेहरूको पालामा चाहिँ माटोको भाँडामा राखेर माटोको भाँडामा उसिनेर खाने चलन थियो, प्रचलन थियो। अब दिनभरि उसिन्ने अनि बेलुका खाने गरिन्छ। के भनेको दिमालाई? अनि हामी भिडियो बनाउँदैछौँ भन्न। सो त्यो हो नि, त्यो भएर आज त्यो स्पेसल रेसिपी सुप डिस भनौँ न बनाएर खाँदैछौँ। हेर्दै गर्नु होला है, टेस्टी टेस्टी ह्याकुलाको सुप होइन त। खाने कि नखाने? त हिजो मासु खाएर अगाइछ होला के, हिजो कलेजो खाँदा खाँदै निदै गइस् के त। ल हिँड जाउँ पर किचन जाउँ, हिँड। छोड्न छोड्न, धेरै रेकर्ड भइसक्यो मेरो मोबाइलमा। ल हिँडै निस्कि, यता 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 निस्कि।
गोरु छ माथि।
यसले फटा। सो हामी चाहिँ अब काट्छौँ। यहाँ राजन भाइ रेडी भइरहेछ खिच्नको लागि, ट्याक्क लाएर। ल ह्याकुला चाहिँ यहाँ छ दर्शकबिनहरू, मैले हिजो यहाँ रेडी बनाएको थिएँ। ऊ माथि राख, माथि, माथि राख न, माथि राख ल। दिनभरि पर्खेर लिएको हिजो कसम यार, आम्मामा कम्ता पर्खिन ह्याकुलाको लागि। बस्दा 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 यसरी चक्क लाएर ह्याकुला। ल दर्शकबिन यही हो होइन, यति छ ह्याकुला। अब म यो काट्छु। ह्याकुला चाहिँ कस्तो हुन्छ भने यो छातीको भाग हुन्छ क्या यो, अनि यो मासु छुट्टै डिफ्रेन्ट हुन्छ। अनि स्पेसली ह्याकुलामा मिठो हुने भनेको चाहिँ यो जुन सेतो भाग हुन्छ नि, यो दामी हुन्छ क्या यो उसिनेपछि दामी हुन्छ। यो उसिनेर पाकेपछि यो जुन यो चिज हुन्छ नि ह्याकुलामा योसँग आउने यस्तो स्पेसल हुन्छ दर्शकबिनहरू। तपाईँको चाहिँ कुरै छोडिदिउँ च्याट्ट पारामा होइन। ल फेरि यसले के गरेछ नि अब उपद्र। अब त्यो रातमा कुटै खाने बेला भएछ। अब दिम आयो आयो, नचला है त्यो सबै कुकर बिगार्छ र यिनीहरूले त।
छुपे छुपे छुपे।
के साह्रोको बिगार हो हना।
हे
भाग्दै सेतो त सेतो, धेरै सेतो दिएछ।
मामा चानी हो समाचार
चिम्टाले गर्नु पऱ्यो। कसरी हाल्नु न ए म लुबु नआउनु
न किटली रहेछ
खरानी लुबु न तामुले
खरानी हो मेटाको
अस्ति थुता नि
सानोको पो केटाले मौले बुढाले हो त एकताले फुपाले एकैछिन मुनि आउँछ भने पालो साथ साथीको कि
लास्टै ए अँ नापी पहिला गोठा तुवालो
मेको गोठा पि पा सानो तुवालो दामाले गरेको पाको त धाइ जेठोले दिपा लुम्काको फेरि अघि चाहिँ ल्याउँदैन सुँगुरलाई यसै बल्ल बल्ल छिपुङको मको पाइलो वामा त्यो जेठो यत्रो दिन पि
हाँपी रहेछ।
ए दिपा लाम्ने कमितुको छ तुई गपिस
यो कसरी भएको नि त ह्याकुलाको भाउ चाहिँ सातो कले
मन का त्यानु यताको मको थिरीको मको हपे
धेरै नै थियो ह्याकुला।
हो चाहिँ ती थोरै नै हुनु पर्यो भन्छ। चिची
ल उसिन्दिउँ है त अब ह्याकुला यति भएको छ 2 किलो, अलिकति यहाँ काटेको छु। पानी पो धेरै लाउनु भयो कि कता नि दिमाले फेरि पानी धेरै लाने पिचिची निस्किन्छ र यार। के भयो फेरि, के भयो के भयो के भयो के भयो? अनि के गरिस् त, चकचक गरिस्?
दाख्ला दाख्ला पाइली भोसामा। कस्तो हो भित्र चाहिँ दाउरा पनि बोल्दैन, बाहिर पो। लाउँछु।
पैसा।
यो मुना हानेपछि त हामीले त उहिले त बार्थ्यो नि त।
म त लु अब पानी पर्ने रहेछ फेरि भनेको के को पर्छ।
सुँगुर चारो काट्दा पाक्यो नि, बसाउनु मिल्दैन। टाउकोमा त सिप्या मन हले।
कहाँबाट के लाग्यो? ए जुगाले खाइ क्या मलाई यहाँ? ए होइन, मासुको रगत लागेर चाहिँ हिजो मासु लिएको अन्त यो गरे यो जुगाले पो टोकेछ भनेर रगत छ यार। के गर्नु दर्शकबिनहरू, लुगा धुँदैछु। अब बुढी छैन, बुढीले धोइदिन्थ्यो अरू बेला। दुईचोटि लुगा धोइसकेँ समिता गएर मैले। समिताले मेरो पनि त्यहाँ हेरेर धोइदिनु है, कुनै छ भने थन्काइदिनु भयो भन्दै थियो। हिजो पनि लागेकै थियो।
बुद्धि चाहिँ नभएकै हो त्यतै म कोलम्बे। राजा नि लै भचारोतिर पो भात भनी हिँड्छु त म त।
लाउँछु है। मेरोमा कपी नै छैन, गाडी आएको छैन, पल्लो घरमा छ।
पाक्यो कि पाकेन छ?
ए पाक्यो होला नि, पाक्यो।
आमामा कस्तो खतरा निक्लेछ है चिल्लो त, टन्नै निक्लेछ नि चिल्लो त।
कति बलियो थियो त,
बलियो थियो मेजी त रहेछ। झनकुटी झनकुटी झैँ झैँ एकचोटि म पनि धुनु पर्ने रहेछ। अच्छा
स्याङ्दो आम्याम
ए घरे पनि पकाइहाल्नुपर्छ कि राख्यो भने बनाइहाल्छ, के गर्नु अब फ्रिज भएको दिमाग खराब, राखेर खानु पाए मजा आउँथ्यो क्या बरु।
इचामा बिला
अँ ठ्याक्कै लिएको खाएँ। ल दर्शक पनि यहाँको चाहिँ खतरा पाकेको छ, मजा दामी भएछ है। अब योसँग चट्ट खाने हो। ल हामी चाहिँ अब खाना खान्छौँ। खाना चाहिँ तर अघि नै खाइसक्नु पर्ने हो। राजन भाइले खाएर गइसक्यो अघि नै, एकछिन फेरि पाहुनाहरू आइपुग्नु भयो कि, यसो एकछिन गफसफ गर्दाखेरि यहाँ तरकारी पनि सेलिसक्यो। अनि हामी खान्छौँ अब।
लु माम, लु लु यहाँ बस, बत्तीमा खै म बत्तीमा।
राजन भाइ चाहिँ गइसकेको छ तलतिर काम परेकोले गर्दा, उसले खाएर अघि नै गइसक्यो। अनि पाहुनाहरू आएकोले गर्दा एकछिन भुल्यो।
माम तिमीलाई पनि ऊ तिमीलाई माम आउने यहाँ बस्ने लु।
यहीँसम्म हो कि कता ल?
यही
ए
खै म पनि
माम खाने माम
हाम्रो त कहिले यहाँ आउँछन्, यो साउनमा त आउँदैन के भन्दै थियो अघि लमीले।
नबोल्न हुने भन्छ।
लु
यो साउन जाँदा भनेर
मामी माम हाम
पहिला दिदीकोमा भाले
खा है नाम छिटो खा, त्यो पाउनु नतान त,
फेरि गाडी पाथाइ गाडीमा गएर
नतम
मलाई अहिले यो नतान्दै यतिकै हो, त्यसरी खा हो त्यो।
खारी लेखौँ पुगाएन।
लेक गाउँ गयौ?
त्यो ठुलीले यतै आइदिने भन्दा फेरि गाडी बाँझोबारीसँग जाने भयो नि, फेरि भान्जीले खाना नखुवाई पठाउने फेरि
त्यो इन्द्र लाग्छ कि के अरे इन्द्र।
फेरि इन्द्रकला
लेक गाउँमा होइन, पाथेमा बसेको खै ठ्याक्क हो है
उहाँ पाथेकामा छ। एउटा घर भेटेर त्यसै गइन्छ। अनि फेरि परबाट यस्तो पहिला धारा थियो नि, पुरानो धारा हो, त्यसको उतापट्टि त्यहीँ
अँ
माथि डाँडैमा।
अँ छिट्टो रहेछ।
राम्रो भएपछि
हामी त हिजो त्यतिकै खाइयो।
हिजो हामी कलेजो लिएको छ र
कसले पनि त्यो कुरा गरेको थियो, एकै चाहिँ ह्याक्कलाई दिन्छ अरे भने ए बातीले बल्झुले भाउजूलाई भन्थ्यो, को भाउजूलाई।
को भाउजू रहेछ त?
फेरि पर भान्जालाई भेटाएर भान्जासँग
वङछेनी रहेछ, भेट्यौँ न, थाहा नै भएन भैँस काटेको भनेर।
हाम्रै खाना खाइदियो बिर्सियो।
ए दुई तिन खेप हिसाब गर्दा गर्दा गरेर
मासुको पैसा मुङ्गेले ल्याइदिएन, उठाउनु तिन चारचोटि खान्छन् अरे, अनि कुन चाहिँ पाला पाला बिर्सिहाल्छ।
उठाउनु हो
2 महिना ट्याक्कै अरे, 2 महिना मात्रै उठाउँछ
बिर्सिन्छ नि, मै बिर्सिन्छु धेरै भएपछि त। अनि
मुङ्गे यहाँ छैन होला।
हुँदै बस्छ होला, फेरि कहाँ काममा पुगेको होला।
हात्ती।
हात्ती हो त प्यासी दिपा पुगेको
काम भयो। पुगेको सबै।
खायो त अन्जिर भात नि तँलाई पनि लु लु।
ठुटिहाल्दा
अँ
ठुटिहाल्दा चिनिहाल्छ भ्याइहाल्छ।
कसम चिल्लो त यार
फेरि टालिँदो रहेछ छिट्टो
टालिँदै रहेछ यो।
टालिँदैछ हातमा पक्क
खै हिजो त हाम्रो टालिएन फेरि।
थालमा पनि पुरा टाली नुन नपुगेर।
तरकारी यहीँ हालिदिउँ दिपा।
भयो पुगेको।
पुगेको रस
के थियो त्यो चाहिँ? बस बस ल।
त्यसको मासु खाइहाल्यो।
खाइहाल्नु।
इस लु है खायो पनि है चिची खान्छ त्यसले त।
दाजु भन्छ त्यसले हाल्छ।
हाम्रो चाहिँ मान्दैन नानीहरू मासु चाहिँ भनेपछि
हँ हो हाम्रो नि साङले त्यति खाँदैन, यसले चाहिँ खान्छ अलिअलि। साङले पनि खासै रहर चाहिँ गर्छ, अलिकति खाएपछि पुगिहाल्छ त्यसलाई।
को गयो हिजो मासु लिनु माइला चाहिँ?
साइलो गएको रहेछ।
ए
धक्रोमै बोक्नु त भगेर लाँदैछ लान्छ।
टाउको घरतिर रहेछ त्यो टौरे।
ए पछि आउनु आएर पनि पाउनु त पायो, उसँग आएको थियो चौरे पनि।
खुट्टा नछुन्ची।
ढिलो आयो नि त केटाहरू।
भैँसी काटेकोमा त छिट्टो जानुपर्छ र मात्रै राम्रो मासु पाइन्छ, नभए त काम छैन। आन्द्राको भारी मात्रै हो।
खुट्टा नछु।
मासु त के आमामा उब्रिन्छ भनेर अरू दुनियाँलाई बोलाएछन्, लास्टमा मासुले पुगे। अँ नाम नामले तान्दै मरि मरि तान्दैछ। कमलो त मजाले अलिक गल्केन रहेछ,
ठिक्क चाहिँ थाहा त।
अलिक गल्किनै पर्ने यहाँ उसलाई त त्यत्रो सिटी थियो त।
यहाँ खाली सापरा सा नामझ्याङलाई
फेरि
हो र
एकचोटि फुर्बाआमाकोमा, एकचोटि माथि डाँडामा हलदारे जेठाकोमा।
को
ए मुस्लिमकोमा पनि।
साम्रो त यहाँ चारो रोनु झन् नचाहने म अस कमलो बोसो तोकाएको छु त।
ए बुढोलाई चाहिँ कुकरमा मासु गालिदिइराखेको अरे, कराईमा सिकुटी फुटिराखेको, त्यो सिकुटी चाहिँ खाएर मातेको अर्केर
ए कमलो चाहिँ नखाइकन अर्को चाहिँ खाइदिएछ।
देखेन छ बुढोले।
ए हाम गर हाम नाम नाम त्यो होइन त्यो होइन माम चिची चाहिँ त्यो होइन।
चिची खानु न।
मरि मरि म सेतोमा बरु चिर्छ औँसा।
यो बोसो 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 चाहिँ कमालो रहेछ, त्यो रातो मासु चाम्लो रहेछ।
अँ त्यो रातो मासु झन् टोक्नु लु यो खा, रातो त झन् टोक्नै सक्दैन रहेछ नि के पनि।
हजुर अथ भयो।
अँ तान
तान।
मासु चाहिँ खा, भात चाहिँ नखा न, भात चाहिँ खाएको छैन यसले। लु माम खा, लु पहिला माम, लु हाम्मा ल माम।
त्यत्रो दुःख हुँदैन।
हो त्यो माम खाँदैछ खाँदैछ खान त माम चाहिँ खा न त, माम चाहिँ उयो माम खा लु लु हो ध्याम ल।
माम माम माम
अनि माम अनि मासु खा।
माम।
हो त्यो हो गुड हो, त्यसरी खानुपर्छ। हामीलाई चाहिँ त्यस्तो हुनु नि यार।
यो बानी रहेछ। अब फेरि यो मासु खायो भने फेरि खानु मन लाग्छ।
अँ
यो 2-3 महिना मासु खाएन भने फेरि वास्तै हुँदैन।
अँ
अब हामी माथि डाँडामा 3 महिनामा 2 छाक खाइहाल्यो, वास्तै न। अरूले त खायो नि टन्नै 5000को भाग ल्याउँदै 3000को भाग
हो के को भागी? ए ए अँ उभै हो है
उभै।
धुमा धम्कै खन्जी
किन तल निमा।
पारमा बाहिर
ए
हिँड्नु मलाई माम खोइ
घरको कहाँ हालेँ मैले?
ए ए
ए
खोइ मलाई माम
दिएछु झोल मात्रै दाइ।
त्यो चाहिँ दारू हो नचासामा बसी चासो पुगेन।
खोइ मलाई चाहिँ माम खोइ मलाई माम माम खाएको हो खोइ मलाई माम खोइ मलाई।
यसपल्ट कस्तो गर्दा केटाहरूले पनि मामा टिमकोलाई हराएको।
अँ हारेर जितेर आएछ नि।
को को गएको थियो?
ल दर्शक, यो चाहिँ मेरो माम, अब म पनि खान्छु होइन। नि नि
खै औषधि
के साह्रो यो चिल्लो निस्केछ हौ आमा।
यो के हो कि? ए
त्यस्तै देखेँ म।
यो चाहिँ च्याउ के भनेर फुल्यो।
समाजको थियो भाँचेछ हिजो केटाकेटीले।
हेप्चो होइन म त्यो चाहिँ।
खै जेठी अब तापको
ल।
ए।
ठेबा भ्यानी भुङ्को सेक्ला लुयो जातिको चम्चा भएको सिधा अहिले लुका ठेबा भ्यानी ठेबा भ्यालुका लको तपाईँ सुरु भइए।
च्यासलाई मिठो हुन्छ, चामलभन्दा त मिसाएरै भात खाने।
चाम गर है।
अब गाडी कहिले आउँछ बाबु?
गाडी माथि गाडी के बस्दै जाँदैछ कि छैन?
अब म घाउ सिजना जुठो भएर
बस्छ थन्को थन्को लागेर।
हँ थन्को लाग्यो है, बिजोग भएछ त यार।
छेलाई
पनि इन्सी होला।
अब चाहिँ सुत्ने हो।
जेठो खाना यहाँ छ है।
छ पुग्छ।
तातो खाना खाएपछि निलो लाग्यो।
अँ महिला पर काली चौचरी बिस्कुट जेठो चाहिँ अँ खाना जाम खालि भक्का स्कुल बानी ओतासँग मकल झन् जेठा चाहिरो ओतासँग अँ मकलाई नि स्कुल पम्छ चोर चाबी गर्नु ओता चिन मने दुई गस तिन गस पछि
अँ अँ ए
भात गयो हो।
ओता बाट त लम्ची खोले स्कुल पम्छ चोर अँ जेठा अँ खोले चोर जेठा पिमन म ओता सिलो जेठा चार तिन गस चार गस बाट महिला चाहिँ छुरा के
स्कुल खाइ मलाई ढिलो छ म पहिला चाम चाम पर।
नचाहिने ढोक
रङ होला।
खाना खाने बित्तिकै दुध खुवाउनु हुँदैन बच्चाहरूलाई, कहिले पनि बानी हुन्छ।
ताप दुध तल्के महिला चाहिँ
त्यसो त्यसमा भात हुन बिस्कुटै त डोलेर पनि बाइचीको छ।
खाना खाने बेला
7 वर्षको नानीले खाना भनेको एकै गाँस मुखमा नलाउने, खालि चाउचाउ बिस्कुट अरेको त्यो भुजा त्यो मात्रै,
हो जेठा महिला
खानै खानु नमान्ने।
कसको?
छिटो रोक्यो।
उहाँ साब्रुको दाइको छोरी थियो यत्रो, एक दिन त मिठाई अड्काएको यहाँ सर्लक्कै पसिहालेछ, यता र उता उफार्दा उफार्दा भरे अनि घिउ खुवाएपछि चाहिँ चिप्ले अङ्कल भन्दो रहेछ।
चिप्ले अरे।
चिप्ले अङ्कल ऊ त झरेछ। अनि त्यहाँदेखि चाहिँ के छ अरे भन्दै थियो, यत्रो भएको छ भन्दै थियो।
कसले होइन नि
ला
एउटालाई चाहिँ उता दिक्तेलतिरै कता लगेछ दाँत लगाइदिनु भन्दै थियो।
ए
महेन्द्रको घर काटेर त्यहाँदेखि महेन्द्रको छोराहरूले अरे घर काटेर बाङबुङ उसको बाला पक्रेर देऊ किन।
ल दर्शकबिनहरू, अहिले चाहिँ कति बज्यो भने नि 11:45 भइसकेको छ। आज हामी खाना अलिक ढिलो भयो, किन भयो भन्दाखेरि चाहिँ ठ्याक्कै पाहुनाहरू पनि आउनुभयो नि त एकछिन, अनि गफसफ गर्नै पऱ्यो, बस्नै पऱ्यो, त्यसले गर्दाखेरि। अनि अहिले आएर बसेँ, मैले इन्डिङ गर्दैछु, भित्र म काम पनि गर्न लागिरहेको छु होइन। भिडियो एडिट गरेर फेरि हाल्नुपर्ने छ भरेको लागि। सो अनि आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला है। नेक्स्ट टाइम फेरि अर्को पनि भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ है त। बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त।
क्या आपके गले में मछली का कांटा